सरकारले जनता टोक्दैछ, सरकारले अराजकता निम्त्याएको छ। सरकारले जति अराजकता यो मुलुकमा कसैले पनि निम्त्याएको छैन। आज युवा कहाँ छन् हेर्नुहोस् त, एयरपोर्टमा गएर हेर्नु, त्यहाँ रुने मान्छेको त्यहाँ लास हेर्नुहोस्, लासमा पनि पैसा उठाएर खान्छन् यिनीहरू।
आज केपी ओलीको शेरबहादुर देउवाको प्रचण्डको अथाह सम्पत्ति कहाँबाट आयो? जनताले कर तिरेपछि शिक्षा स्वास्थ्य रोजगार माग्छ माग्दैन? घाँस बाँस कपासको ग्यारेन्टी खोज्छ खोज्दैन? तपाईँको चाहिँ कर तिरिसकेपछि उसलाई समस्या पर्दाखेरि दुई प्रकारको आउँदाखेरि उसले चाहिँ राहत खोज्छ खोज्दैन? अनि त्यहाँबाट केही पनि नगर्ने, अनि त्यहाँबाट हाम्रो करबाट चाहिँ हालिमुहाली गरेर हाम्रो टाउकामा ऋण थुपारिराख्ने। सर्वसाधारण मान्छेले पनि कुनै कुरा सूचना दिन्छ भने अख्तियारले चाहिँ त्यसलाई चाहिँ दर्ज गर्नुपर्छ होइन? अख्तियारले किन छानबिन गर्दैन? अदालतले किन छानबिन गर्दैन? स्वर्ग जस्तो देश यी गणतन्त्रवादीहरूले नर्क बनाए। 21औँ शताब्दीमा आज आएर तपाईँको घाँस बाँस कपासको लागि लड्नुपर्ने, शिक्षा स्वास्थ्य रोजगारको लागि लड्नुपर्ने, अनि त्यहाँबाट तपाईँको चाहिँ भोकभोकै हिँड्नुपर्ने, नाङ्गै हिँड्नुपर्ने।
अहिले यो राष्ट्रमा सबैभन्दा धेरै मान्छे छन् भने दुर्गा प्रसाईको पछाडि छन्।
अख्तियारले त कोही मान्छेले गलत गरेको छैन, उजुरी दियो, सूचना दियो भने त त्यसलाई त पुरस्कृत गर्नुपर्ने ठाउँमा दुर्गा प्रसाईलाई दण्डित गरेछ। नेपाली जनता सबै सराबर हो क्या, राजादेखि रैतीसम्म भन्छ नि होइन, प्रधानमन्त्रीदेखि एउटा चाहिँ भोटरसम्म सबै एक हो भन्छन् नि त। तर दुर्गा प्रसाईलाई चाहिँ किन भनेदेखि यो सत्ताले अब दुर्गा प्रसाईले गरिब असहाय अशक्त सर्वहारा धुबी मान्छेहरूको चाहिँ आवाज बुलन्द गर्दैछ, जनतालाई मुक्ति दिँदैछ, यही देशमा चाहिँ लाखौँ जनतालाई रोजगार सिर्जना गर्दैछ, भ्रष्टाचारीलाई कारवाही गर्दैछ, यिनीहरूका दुई नम्बरी तस्करी दलालीहरू चाहिँ पर्दाफास हुँदैछन्।
2052 सालमा सम्झौताको नाममा महाकाली बिक्री गरे हो कि होइन? 1954 मातृका प्रसाद कोइरालाको नेतृत्वमा यिनै काङ्ग्रेस कम्युनिस्ट भएर कोशी इन्डियालाई बेच्या हो कि होइन? सारा हाम्रा पोल खुल्छन् भनेर यो पतित धन्धुकारी सरकारले यसरी गैर न्यायिक हिरासतमा राखेकोमा चाहिँ यसको खबरदारी गर्न, रिहाईको माग गर्नका लागि हामीले आन्दोलन घोषणा गरे हो।
बिनिसरा मसराङ्गी गैडको वार्ड नम्बर 10 पिताजी। हातखुट्टा चल्दैन थियो मेरो, पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो, हातखुट्टा जम्मै बौडिने के सबै, न सुत्नु सक्छ न उठ्नु सक्छ। म यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। अब त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ कि त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्न सक्ने भएछु। खुसी बाबु, म बेसरी खुसी म त अहिले त।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
मनोबल अलिकति पनि गिरेको छैन। र दुर्गा प्रसाईले जुन कम्बोडिया काण्ड जुन फ्ल्यास गर्नुभएको छ नि, हामी आज के गर्दैछौँ भने सबै साथीहरूको हस्ताक्षर लिएर गएर अख्तियारमा उजुरी पनि दिँदैछौँ। र अख्तियारले के बुझ्नुपर्छ, राज्यले प्रशासनले के बुझ्नुपर्छ भनेदेखि, अख्तियारले त कोही मान्छेले गलत गरेको छैन, उजुरी दियो, सूचना दियो भने त त्यसलाई त पुरस्कृत गर्नुपर्ने ठाउँमा दुर्गा प्रसाईलाई दण्डित गरेछ। यदि दुर्गा प्रसाईले गलत बोलेको, गलत सूचना प्रवाह गरेको भने दुर्गा प्रसाईलाई नेपाल सरकारको कानुन बमोजिम कारवाही होस् भन्ने हामी पनि चाहन्छौँ। तर केपी ओलीले यदि गलत गरेको हो भन्ने कुरा चाहिँ उहाँले सार्वजनिक गरिसकेपछि नैतिकताको आधारमा प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ पर्दैन? आज राष्ट्र राष्ट्रिय धर्म संस्कृति नागरिक बचाउ महाअभियानको चाहिँ संयोजक दुर्गा प्रसाई हुँदै गर्दा आम नागरिकबाट सर्वसाधारण मान्छेले पनि कुनै कुरा सूचना दिन्छ भने अख्तियारले चाहिँ त्यसलाई चाहिँ दर्ज गर्नुपर्छ होइन? अख्तियारले किन छानबिन गर्दैन? अदालतले किन छानबिन गर्दैन? त्यो गर्नुपर्छ नि त। नेपाली जनता सबै सराबर हो क्या, राजादेखि रैतीसम्म भन्छ नि होइन, प्रधानमन्त्रीदेखि एउटा चाहिँ भोटरसम्म सबै एक हो भन्छन् नि त। तर दुर्गा प्रसाईलाई चाहिँ किन भनेदेखि यो सत्ताले अब दुर्गा प्रसाईले गरिब असहाय अशक्त सर्वहारा धुबी मान्छेहरूको चाहिँ आवाज बुलन्द गर्दैछ, जनतालाई मुक्ति दिँदैछ, यही देशमा चाहिँ लाखौँ जनतालाई रोजगार सिर्जना गर्दैछ, भ्रष्टाचारीलाई कारवाही गर्दैछ, यिनीहरूका दुई नम्बरी तस्करी दलालीहरू चाहिँ पर्दाफास हुँदैछन् भनिसकेपछि आज डरले चाहिँ तपाईँको केपी ओली यो भ्रष्ट सरकारले दुर्गा प्रसाईलाई फन्दामा पारेको, तर न्यायालयले न्याय दिन्छ भन्ने कुरा हामी विश्वास छौँ।
होइन, भ्रम सिर्जना गरे, भ्रम सिर्जना हुने खालका सामग्रीहरू प्रसारण गरे, सम्मानित प्रधानमन्त्रीमाथि आक्षेप लगाए भन्ने कुरा आरोप छ त उहाँमाथि।
तपाईँ के आधारमा सम्मानित प्रधानमन्त्री भन्नुहुन्छ? प्रधानमन्त्रीले देश र जनताको लागि के गर्यो?
देशको प्रधानमन्त्री होइन केपी शर्मा ओली?
प्रधानमन्त्रीले गर्नुपर्ने जनताको लागि के हो? तपाईँको विदेशीको दलाल भएर बसेर माडे तस्करहरूको चाहिँ दलालको ऊ भएर अस्ति भर्खर तपाईँको चाहिँ यत्रो बाढी पहिरो आयो, मान्छेहरू डुबानमा परे, तपाईँले केही राहत पाउनुभयो? 72 सालको भूकम्पमा तपाईँले केही राहत पाउनुभयो? 77-78 कोरोनामा तपाईँले केही पाउनुभयो? लम्की स्किनले हजारौँ लाखौँ किसानहरूका तपाईँका चाहिँ गाईबस्तुहरू मरेर गए, तपाईँको चाहिँ राहत कसैले पाए? आज तराईवासी दाजुभाइ दिदीबहिनीहरूको उखु किसानको कति भुक्तानी लिन बाँकी छ? कोही राज्यले केही दियो? तपाईँको कतिपय ठाउँमा तपाईँको अन्नबाली अनाजहरू तपाईँको चाहिँ खेर गए, तपाईँको धानमा बाला लागेन, धानमा गेडा लागेन, राज्यबाट केही तपाईँले राज्यको अहिले पनि अनुभूति गर्नुहुन्छ। यो देशमा स्वर्ग जस्तो देश यी गणतन्त्रवादीहरूले नर्क बनाए। हामी गणतन्त्र ल्याउनको लागि हिजो राज संस्था फाल्न, तन्त्र फाल्नको लागि हामी पनि हिरासत बसेको, हामीले नै आन्दोलन गरेको, क्रान्ति गरेको। यही देशमा रोजगार हुन्छ होला, यही देशमा रोजगार सिर्जना हुन्छ होला, हामीले निःशुल्क स्वास्थ्य शिक्षा पाउँछौँ होला, घाँस बाँस कपासको ग्यारेन्टी हुन्छ होला भनेर हामी लागेको। तर आज स्वर्ग जस्तो देशमा तपाईँको हामीले चाहिँ 21औँ शताब्दीमा आज आएर तपाईँको घाँस बाँस कपासको लागि लड्नुपर्ने, शिक्षा स्वास्थ्य रोजगारको लागि लड्नुपर्ने, अनि त्यहाँबाट तपाईँको चाहिँ भोकभोकै हिँड्नुपर्ने, नाङ्गै हिँड्नुपर्ने, तपाईँको चाहिँ के अरे लाखौँ लाख तपाईँको चाहिँ ऋण टाउकोमा थुपारिनु पर्ने 83,000 ऋण आज कसरी भयो? यो क्यामेरा तपाईँले मलाई तेर्साउँदै गर्दाखेरि तपाईँले प्रधानमन्त्री केपी ओलीले लगेर सम्मानित भन्नुभयो नि, सुन्नु सुन्नु एकछिन सुन्नुहोस्, अर्थमन्त्रीलाई प्रधानमन्त्रीलाई तपाईँ लगेर उ गर्नुहोस्, के अरे यो माइक तेर्स्याएर सोध्नुहोस्, आज 83,000 ऋण यो जनताको टाउकोमा कसरी भयो?
समस्या छन्
तपाईँले निःशुल्क स्वास्थ्य शिक्षा लिनुभएको छ कि? तपाईँले निःशुल्क ट्राभल गर्नुभएको छ कि? राज्यले तपाईँलाई केही दिएको छ कि? विश्वमा काहीँ नभएको ट्याक्स, यहाँ सागको मुठाको पनि ट्याक्स तिर्नुपर्ने जनताले, अनि त्यहाँबाट तपाईँको चाहिँ सेवा सुविधा चाहिँ केही पनि नपाउने, त्यस्तो हुन्छ यो दुनियाँमा। त्यसले गर्दाखेरि यो आजको आन्दोलन भनेको यसकै विरुद्धमा हो।
होइन, तपाईँहरू त भनेको केही विषयहरू जायज पनि होलान्, तर
जायज होला न होइन, जायज छ, नजायज के छ लु भन्नुहोस् न, लु जायज होला न, नजायज के छ, नजायज के छ भन्नु?
तपाईँको अध्यक्षले जुन भ्रम सिर्जना गर्नुभयो नि कम्बोडियाको जुन लगानी भनेर, त्यो त फेक रहेछ नि, हेर्नुहोस् त।
त्यो तपाईँहरूको काम हो नि। सुन्नु न, कम्बोडियाको कुरा अध्यक्षज्यूले जुन कसरी थाहा पाउनुभयो?
नत्र आज कसरी आज उनी विरुद्ध पाँच
तपाईँ कसरी, तपाईँ न्यायाधीश हो र? तपाईँ
लगानी छ भन्ने कुरा डाक्टर राजन भट्टराई किन
छवटा मुद्दा उनीमाथि लागेको छ, पाँच छवटा मुद्दा लागेको
लगानी छैन भनेदेखि राजन भट्टराई किन जाँदैछ? सभामुख किन जाँदैछ? सभामुख होइन, सभामुख किन जाँदैछ? होइन, सभामुख किन जाँदैछ? होइन भने त दुर्गा प्रसाईलाई कानुनी कारवाही हो भने केपी ओलीले नैतिक राजीनामा दिनुपर्छ पर्दैन?
भनेको एमालेको नेताहरू कम्बोडिया जानु पछाडि कारण नै त्यही हो त।
के हो त? के हो त? के हो त?
अन्य समय अन्य सेमिनारहरू छन्
अनि भृकुटी
अनि हिजो अस्तिसम्म सेमिनार नआउनु, दुर्गा प्रसाईले फ्ल्यास गरे सेमिनार हुन्छ?
भनेको क्या, अन्य
मण्डपको कार्यक्रमको नायिका
होइन,
अनि आज
किन गयो त सर?
त्यो त त्यो विषयमा दुर्गा प्रसाई पनि जानकारी थिए कि भन्ने कुरा हो नि त।
मण्डपको कार्यक्रमको नायिका किन गयो त नि?
हजुर त्यही त, भृकुटी मञ्चमा राजन भट्टराईलाई कार्यक्रमको संयोजक तोकेको मान्छे किन गयो त?
भृकुटी मण्डपको कार्यक्रमको नायिका होइन त्यो राजन भट्टराई। अनि किन गयो ल भन्नु हो?
अनि मङ्सिर 7 गते दुर्गा प्रसाईको अभियानले कार्यक्रम गर्दैछ भनेर तपाईँको आजभन्दा 4 महिना अगाडिदेखि फ्ल्यास गरेका छौँ हामीले, सार्वजनिक गरेका छौँ।
लोजिक यार लगाउनु न।
किन आज आएर तपाईँको चाहिँ एमाले त्यहाँ कार्यक्रम राखेर हामीलाई के ऊ सरकारमा छ, यो सत्ता र सरकारको तरम दुरुपयोग होइन? आज 7 गते तपाईँको उनीहरूले कार्यक्रम राख्नु हामीसँग न्यु खोजेको होइन। राज्यले त के गर्नु पर्थ्यो? यदि ल तपाईँहरूको चाहिँ आन्दोलनको मकसद के हो, तपाईँहरूले विद्रोह गर्नु कारण के हो भनेदेखि तपाईँहरू चाहिँ वार्तामा आउनुहोस्, वार्ताद्वारा समस्या समाधान गरौँ भनेर चाहिँ गर्नुपर्ने होइन। एउटा जनताले एउटा जनता
होइन, एमाले त बढ्दो अराजकता विरुद्ध चाहिँ प्रदर्शन हो भनेको छ क्या।
कस्तो अराजकता? अराजकता के भयो?
अराजक उयो, अराजक उयो, अराजक उयो,
अराजकता के हो? अराजकता जो भन्दैछ उही हो अराजकता चाहिँ। अराजकता कसरी भयो?
अराजक उयो।
हामीले शिक्षा
अराजक त दुर्गा प्रसाई जस्ता अन्य
सहकारी लुट्ने
सुन्नु न, जनताले सुन्नु न,
व्यक्तिहरू भनेको छ क्या, सत्ता पक्षले भने एमाले
एउटा गाडीको
ए पत्रकार
भनेको कुरा हो यो।
35,000 तिरेर चलाउने मान्छे बोलाइरहेछ।
महोदय सुन्नु न, जनताले कर तिरेपछि शिक्षा स्वास्थ्य रोजगार माग्छ माग्दैन?
अराजक उयो
घाँस बाँस कपासको ग्यारेन्टी खोज्छ खोज्दैन? तपाईँको चाहिँ कर तिरिसकेपछि उसलाई समस्या पर्दाखेरि दैव प्रकोप आउँदाखेरि उसले चाहिँ राहत खोज्छ खोज्दैन? अनि त्यहाँबाट केही पनि नगर्ने, अनि त्यहाँबाट हाम्रो करबाट चाहिँ हालिमुहाली गरेर हाम्रो टाउकामा ऋण थुपारिराख्ने। खोइ यहाँका चाहिँ उद्योग कल कारखाना के अरे राजा महेन्द्रले खोलेका उद्योग कल कारखाना, राजा वीरेन्द्रले खोलेका उद्योग कारखाना खोइ आज खोइ ती उद्योग कल कारखाना? त्यो क्यामेरा सोध्याउनु न ती भ्रष्टाचारलाई। आज केपी ओलीको शेरबहादुर देउवाको प्रचण्डको अथाह सम्पत्ति कहाँबाट आयो आज?
होइन, त्यो मात्र होइन।
होइन, ठिक छ, तपाईँहरूले जसरी गरिरहनु भएको छ नि, तर आजको दिनमा अध्यक्ष नै पक्राउ परिसकेपछि त
तपाईँले सम्मानित भन्नुभएको छ नि, तपाईँले उहाँलाई प्रश्न सोध्ने पनि
हजुर
तपाईँहरूको आन्दोलनलाई त
हैसियत छैन के।
हजुर
एक नेकपा एमाले अथवा प्रधानमन्त्रीले त यो खालको परिस्थिति सिर्जना गरिदिनु भयो नि, मतहरू त बाँडिदिनु भयो नि, होइन? यसलाई स्वीकार गर्न सकिँदैन।
के कुरा, के कुरा
आज तपाईँहरूको आन्दोलन त लगभग अहिलेको अवस्थामा त भनेको जस्तो हुन सकेन नि।
किन सकेको छैन? तपाईँले भनेर हुन्छ? हामी नेतृत्व गर्ने मान्छे, तपाईँ पत्रकारले भन्ने हो र आन्दोलन राम्रो भयो कि भएन? हाम्रो जनताकै आएन, हामीलाई थाहा हुन्छ त।
भनेको तपाईँहरूलाई जनताले अझै साथ दिन्छन् भन्ने चाहिँ लागेको छ।
केपीलाई गएर सोध्नु नि यो कुरा।
किन दिँदैनन्? हामीले गलत गरेछ, गलत गरेछ,
अनि
किन फेरि सत्ता पक्ष तपाईँलाई अराजकको भिड भन्छ त नि त्यसो भए?
हामीले देश लुट्या हो।
त्यो पागलले त्यसै भन्छ। तपाईँ पनि प्रश्न त्यही सोधिराख्नु भएको छ नि, त्यो पागल तन्त्र हो।
होइन, सुन्नु न, त्यो भएको कुरा त सोध्नु पर्यो नि, के हो त्यो यथार्थ के हो?
के भएको कुरा? यथार्थ के हो? मैले भन्न, तपाईँ पत्रकार जस्तो मान्छे बुझ्नुहुन्न कुरा।
अराजकको भिड हो यो भन्छन् फेरि। सुन्नु न, अराजकको भिड भन्छ सत्ता पक्ष, एमालेहरू अहिले त्यही विरुद्धमा आइरहेछ।
कसले भनेको? तपाईँले भन्दै हुनुहुन्छ। कहाँ भन्यो एमाले? तपाईँले भनेको।
होइन, तपाईँहरूको पछि लाएर कतिपय पत्रकारलाई कारबाही भएको छ, त्यो कुरो बुझ्नु भएको छ तपाईँहरूले?
होइन, तपाईँहरूले हो
कारबाही त अनि त्यहाँबाट भ्रष्टाचारले उनीहरूको विरुद्धमा कुरा उठाएपछि गरिहाल्छ नि।
अब के गरी भ्रष्टाचार तपाईँहरू फेक डकुमेन्ट ल्याएर तपाईँहरूले प्रसारण गर्नुभयो भनेर कारबाही हुनुभयो।
फेक डकुमेन्ट भन्नलाई तपाईँहरू जानुहोस् न, तपाईँहरू अदालत जानुहोस्, अख्तियार जानुहोस्, हो होइन कम्बोडियामा चाहिँ बुझ्नुहोस्।
सुन्नु न, त्यसमा उल्लेख गरिएका नामहरू हस्ताक्षरहरू नै अलिकति फेक हो भन्ने कुरा आयो कि। अब के हुन्छ समग्रमा भनिदिनु न, के हो भनिदिनु न।
त्यही त तपाईँहरू जस्तो पत्रकारले उसलाई सोध्ने, अख्तियारलाई सोध्ने, अदालतलाई सोध्ने, कम्बोडियामा चाहिँ तपाईँले कोअर्डिनेसन गर्ने।
हो,
मैले भनिरहेको छु त, यदि फेक हो भने ध्रुव प्रसाईलाई कारवाही हुनुपर्छ, यदि फेक होइन भने प्रधानमन्त्री केपी ओलीले राजीनामा दिनुपर्छ, उसलाई कारवाही हुनुपर्छ।
पक्राउ गर्नुपर्ने ओलीलाई हो, तर
यदि फेक हो होइन भने प्रधानमन्त्रीलाई कारबाही हुनुपर्छ।
हुनु पर्दैन। को प्रधानमन्त्री चाहिँ? हामीले बनायो होइन, हामीले भोट दिए होइन कि होइन?
अब के हुन्छ भन्नुहोस् त्यसो भए? आज के हुन्छ, कसरी अगाडि बढ्छ?
अब के हुन्छ? अब आज हाम्रो आमसभा हुन्छ होइन, दुर्गा प्रसाई लाखौँ दुर्गा प्रसाई जन्मिसकेका छन्, त्यो कुरामा तपाईँ ढुक्क हुनुहोस्।
अब अध्यक्ष पनि हुनुहुन्न यहाँहरूको।
हिजो गिरिजाप्रसाद कोइरालाले पनि तपाईँको राजतन्त्र फाल्नलाई आन्दोलन गर्दाखेरि त्यो रत्न पार्कमा शान्ति बाटिकामा जम्मा तपाईँको चाहिँ 60-70 जना थिए। मेरो अगाडि गिरिजाप्रसादको तालुमा चाहिँ ट्याङ्ग पुलिसले लाठी हान्दाखेरि टाउको फुटेर के अरे उहाँलाई भेनमा लगेर उपचार गरेको मेरो आँखाले देखेको छु। म त्यतिखेर 18-20 वर्ष मान्छे थिएँ, बुझ्नु भएन भने हामीलाई मलाई राम्ररी थाहा छ, हामीलाई राम्ररी थाहा छ, यहाँ आएको मान्छेलाई राम्ररी थाहा छ। यो सत्ता हामी परिवर्तन गर्छौँ, यो देशमा स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी गर्छौँ, निःशुल्क स्वास्थ्य शिक्षाको व्यवस्था गर्छौँ, किसानहरूलाई राहत हामी दिन्छौँ, ऋणमुक्त गर्छौँ, यो देशलाई समृद्धि बनाउँछौँ, सुखी र खुसी बनाउँछौँ भन्ने इरादा छ यो विष्णुजङ बस्नेसँग।
भनेको दुर्गा प्रसाईभित्र भए पनि केही प्रभाव परेन त्यसो भए?
पर्दैन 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 पर्दैन।
असर पार्दैन त्यसले। यो अभियानलाई अभियान तुइँदैन, अभियान तुइँदैन
किन तुइनु? के ब्याउन आँटेको बाख्रोहरू तुइनलाई?
होइन, सत्ता पक्षले त्यही भनेको छ, खुसियाली मनाएको छ, हामीले ठिक पार्यौँ अराजकलाई भनेका छन् क्या।
को होइन, होइन, त्यो तपाईँले भनेको, त्यो चाहिँ तपाईँले भनेको।
सत्ता पक्षले भनेको कुरा, हामी सोधेको कुरालाई हामी नभए नभन्नुहोस् न, हामी हाम्रो विषय लिएर आएको छैनौँ क्या।
को सत्ता पक्ष? को सत्ता पक्ष? के को सरकार? सरकारलाई जनताले मान्नुपर्छ। अब तपाईँको 84 84 भनेको छ नि, 84मा हेर्नु नि के हुन्छ, 84मा है।
ल हस् हस्, धन्यवाद।
ल ल ल।
हामीलाई हामीले भनेको स्थानमा कार्यक्रम गर्न दिएन। अब काठमाडौँ जिल्ला प्रशासन कार्यालयको सिडिओ साहबले हामीले त अब रत्नपार्क टुँडी खेल हामीले माइतीघर मण्डलामा आएका थियौँ, हामीलाई त्यस्ता स्थान दिइँदैन।
कहाँ माग्नु भएको थियो यहाँहरूले?
यो ठाउँ हेर्नुहोस् कस्तो ठाउँमा यहाँ चेपमा राखिदिएको छ। प्रहरीले उताबाट आउने मान्छेहरूलाई पनि कार्यक्रम स्थलसम्म आउनलाई अलिकति व्यवधान खडा गरे जस्तो देखिन्छ अदृश्य रूपमा। अब चारपट्टि अलिकति कन्जेस्टेड ठाउँ, साँघुरो ठाउँमा यसरी पारिएको छ, तर पनि अब 1 बजेबाट अब मान्छे आउने क्रम चाहिँ जारी छ।
ओके, अब यो जुन अभियानको अध्यक्ष दुर्गा प्रसाई यतिखेर प्रहरीको हिरासतमा हुनुहुन्छ, हिरासतमा भइरहँदा कार्यकर्ताहरूले उत्साहजनक सहभागी जनाउन नसके हो कि भन्ने पनि कुराहरू सुन्नमा आउँछ। के छ तपाईँहरूभित्र पनि नैराश्यता उत्पन्न भएको हो कि आफ्नो अभिभावक नहुँदै गर्दा के सडकमा जानु भन्ने खालको त्यो मनमा लागेको छ?
बिल्कुलै यो छैन। विगत 12 वर्षदेखि हामी एक्लैले पनि यो देशमा चुनाव चिन्ह र झन्डा फरक भएका, धन्दा एउटै भएका एउटै पार्टीले मात्रै अहिलेसम्म राज्य सञ्चालन गरेको छ भनेर हामी एक्लै आएका हौँ। बिल्कुलै हामी निराश छैनौँ। उहाँ नभए पनि देशभन्दा बाहिरका विभिन्न जिल्लाहरूमा पनि कार्यक्रम निरन्तर रूपमा अगाडि बढिरहेको छ। त्यसले गर्दाखेरि उल्लेख्य रूपमा यहाँहरूले सङ्ख्या नदेख्नु भए पनि भ्रष्टहरूको करोडौँको सङ्ख्याभन्दा राष्ट्र र जनतालाई बचाउने यो दसैँ हजारको सङ्ख्या, 20 हजारको सङ्ख्या पनि धेरै ठुलो हुन्छ। यसलाई महत्त्वपूर्ण रूपमा हेर्नुपर्छ भन्छु।
ओके, सरकारले अराजकको बढी गतिविधि बढी भयो होइन, यस्ता अराजकहरूलाई तहलाउनुपर्छ भनेर जसरी तपाईँहरूका अहिले जुन अध्यक्षलाई दुर्गा प्रसाईलाई विभिन्न 5-6वटा मुद्दा लगाएर यतिखेर हिरासतमा राखेको छ, के भन्नुहुन्छ यो विषयमा? आजको आन्दोलनले अलिकति प्रभाव त पर्यो न पर्यो कतै न कतै।
सरकार नै अराजक छ। सबैभन्दा बढी यो मुलुकमा अराजकता सिर्जना कसैले गरेको छ भने त्यो सरकारका नाम भएका जो जो आए अहिलेसम्म यिनीहरूले गरेका छन्। 2052 सालमा म भनिदिँदैछु यहाँलाई, 2052 सालमा सम्झौताको नाममा महाकाली बिक्री गरे हो कि होइन?
अनि कसरी अराजक हुन्छ सरकार?
1954 मातृका प्रसाद कोइरालाको नेतृत्वमा यिनै काङ्ग्रेस कम्युनिस्ट भएर कोशी इन्डियालाई बेच्या हो कि होइन? एमसिसी जस्तो राष्ट्रघाती त्यसको 6.8मा भनिएको छ, एमसिसीका अथवा एमसिएका वर्तमान वा भूतपूर्व कर्मचारीको अकर्मण्यताबाट उत्पन्न भएको हानि नोक्सानी वा दाबीको सन्दर्भमा नेपालको जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालत, ट्रिब्युनल, न्यायाधिकरणमा पनि उजुर बाजुर गर्न पाइँदैन भन्ने यो राजा काम हो। पाइपलाइनबाट घर घरमा ल्याउँछु भन्थ्यो, ग्यास ल्याउँछु भन्थ्यो, पानी जहाज भन्थ्यो, यो राजा काम हो उसको।
होइन, कतिपय प्रोजेक्टहरूलाई कतिपय सुन, कतिपय प्रोजेक्टहरू समय लाग्छ, समय पाउनुपर्छ, काम गर्न पाउनुपर्छ, वातावरण बढेन होला।
त्यति ओम्नी 70 करोड यी राजा हुन्। समय त 99 वर्षलाई भनेर लेखिएको कोशी सम्झौता एक अगाडि थपिदियो इन्डियाले, 199 वर्षलाई भएको छ। यहाँ हेर्ने होइन हामीले पत्रकारिता। कुकुरले मान्छेको खुट्टो टोको त्यो समाचार होइन, जब मान्छेले यहाँ कुकुरको खुट्टो टोक्दैछ भनेको सरकारले जनता टोक्दैछ, सरकारले अराजकता निम्त्याएको छ। सरकारले जति अराजकता यो मुलुकमा कसैले पनि निम्त्याएको छैन। आज युवा कहाँ छन् हेर्नुहोस् त, एयरपोर्टमा गएर हेर्नु, त्यहाँ रुने मान्छेको त्यहाँ लास हेर्नुहोस्, लासमा पनि पैसा उठाएर खान्छन् यिनीहरू। अनि यो यिनीहरूको राजक काम हो। सरकारले राजक काम गरिरहेछ, जनता किन आउँछ? सबै थोक सेवा सुविधा हुने हो भने
तर जनताको मुद्दा बोल्छु भन्नेहरूले पनि अराजक खालको भ्रम सृजना गरे भन्ने छ नि त, उहाँको आरोप त त्यो पो छ त।
आक्रोश
दुर्गा प्रसाईले जुन किसिमको कम्बोडियामा प्रधानमन्त्रीको लगानी भनेर जुन किसिमको आक्षेप लगाउनु भयो नि, त्यसलाई त सत्ता पक्षले त्यसलाई भ्रम हो भनेको छ।
100% लगानी हो। डाक्टर राजन भट्टराईको नेतृत्वमा एउटा टिम गयो। अब सभामुख देवराज घिमिरे पनि यही सिलसिलामा जाँदैछन्। एउटै मात्रै काम हो कि त्यहाँ प्रमाण नष्ट गर्न, एउटै मात्रै काम हो कि त्यहाँ यो कुरा गलत साबित हो है भनेर एउटा भ्रम सिर्जना गर्न।
कसरी भन्दै हुनुहुन्छ यो एउटा कार्यक्रममा गएको व्यक्तिहरूलाई तपाईँले कसरी यो खालको शब्द बोलिरहनु भएको छ?
कार्यक्रममा गएकै होइनन्, कुन कार्यक्रममा गएकै होइनन्। उनीहरूको अहिले भनिएको हुलदुङ्गा हो। आन्दोलन र हुलदुङ्गाका फरक फरक परिभाषाहरू हुन्छन्। उनीहरूको हुलदुङ्गा हो, यो आन्दोलन हो। त्यहाँ तपाईँको एउटै काम यही ढाकछोप गरेर अहिले जानुपर्ने बाध्यता के आइलाग्यो त्यस्तो? कम्बोडिया कार्यक्रम किन जानु पर्यो?
होइन, कार्यक्रम त समयमा हुन्छ नि त।
त्यो कम्बोडियाले के दिएछ? कम्बोडियाको के छ यहाँ लगानी? कम्बोडियामा के छ? कहाँ छन् नेपाली? के छ कम्बोडियासँगको? एउटा राष्ट्र एउटा राष्ट्र, यति मात्रै हो, त्यहाँभन्दा अरू काम छैन। यिनीहरू एउटा एक्सपर्ट एमाले भित्रको डाक्टर राजन भट्टराई भनेको तपाईँहरूले पनि बुझेकै मान्छे हो, जान्ने बुझ्ने मान्छे, आफ्नो लाइनको च्यानलको मान्छे त्यहाँ पठाइदियो। अब 16-16वटा मतदान भएकोमा यही देवराज घिमिरेले मत गरेको कारणले महाकाली बिक्री भएको। त्यता हेर्नुभयो, मनमोहन अधिकारी जस्ता मान्छेहरू हिँड्दै टिचिङ गएका थिए, ती मान्छे फर्किएर आएनन् जिउँदो। हेर्नुभयो, केपी ओलीको उता घरमा सुरक्षा गार्ड गरेर बसेका सशस्त्र प्रहरीका सुरक्षा प्रमुख त्यहाँ तपाईँको चाहिँ एउटा शङ्कास्पद ढङ्गबाट त्यहाँ तपाईँको चाहिँ मारिएका छन्। अब यसको राजक हो।
अब बताइदिनुहोस्, यो तपाईँहरूको आन्दोलनको आजको स्वरूप कस्तो हुन्छ होइन, कति जति चाहिँ तपाईँहरू उतार्ने भनेर प्लानमा हुनुहुन्छ?
हामीले आज 1 लाख मान्छे चाहिँ यहाँ उतार्ने हाम्रो तयारी हो। हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ।
अनि दुर्गा प्रसाईको पछाडि 1 लाख जनता छन् भने
दुर्गा प्रसाईको पछाडि अहिले यो राष्ट्रमा सबैभन्दा धेरै मान्छे छन् भने दुर्गा प्रसाईको पछाडि छन्। दुर्गा प्रसाईका दुईटा मात्रै कुराहरू अलिकति हामीलाई पनि पाचिया लागेको छैन। एउटा राजा आऊ भन्ने कुरा यो समयको चक्र हो। समयको चक्र अगाडि बढेपछि बढो, घडीको सुई उल्टो हुँदैन।
भनेको तपाईँहरू पनि तपाईँ पनि दुर्गा प्रसाईको त खासै पक्षमा त हुनुहुन्न रहेछ नि त फेरि।
होइन, दुर्गा प्रसाईको पक्षमा भन्नाले दुर्गा म कसैको व्यक्तिको भन्दा पनि विचारको पक्षमा म बोल्ने, मेरो अभिव्यक्ति दिने मान्छे हो, मेरो स्वभाव त्यो हो। त्यसले गर्दा 98वटा कुराहरू उहाँका मलाई जायज लाग्छ। दुर्गा प्रसाईको पछाडि 1 लाख मात्रै होइन, दुर्गा प्रसाईको पछाडि दसौँ लाख मान्छेहरू अहिले छन्।
भनेको 1 लाख मान्छे आज तपाईँहरू कोटेश्वरमा उतार्दै हुनुहुन्छ।
आज हाम्रो तयारी 1 लाख उतार्ने हो। हामीहरूको तयारी, हाम्रो पूर्व तयारी 1 लाख मान्छे हामीले कम्तीमा पनि यहाँ उतार्ने हाम्रो यो तयारी छ।
भनेको तपाईँहरू दुर्गा प्रसाईलाई रिहाई गर्नुपर्छ भन्ने पक्षमा पनि हुनुहुन्छ होला फेरि।
दुर्गा प्रसाईलाई झुटो मुद्दा लगाएर गरेको छ त दुर्गा प्रसाईलाई त तत्काल अविलम्ब निशर्त
झुटो कसरी? उनको खातामा त अवैध रूपमा पैसाहरू पनि आएका धेरै देखियो भन्ने कुराहरू पनि छ।
खाता होइन, त्यो आएको त्यसरी अवैध रूपमा आएको छ भने दुर्गा प्रसाई आफै खरबपति हुन् नि।
के हो यो?
दुर्गा प्रसाईले के अवैध गरेर कमाउनु पर्छ र? त्यस्तो लाग्दैन मलाई त। दुर्गा प्रसाईले त्यस्तो केही पनि लाग्दैन।
देखियो क्या, देखियो रे, देखियो भन्ने कुरा आयो।
होइन, देखियो भन्दा त्यो त प्रमाणित भएर आउनु पर्यो नि। अहिले भन्दैमा एक्सन एन्ड then crime
अनि सरकारले यो गृह प्रशासनले यत्तिकै बोले हो त यो कुरा?
होइन, यसो यसो कुनै पनि अपराध हुन एक्सन हुनुपर्छ, एक्सन एन्ड then crime होइन। अब त अहिले त इन्भेस्टिगेसन हुँदैछ नि त, अनुसन्धान भएर त्यस्तो अवैध रहेछ भने त उहाँमाथि पनि त गर्नुपर्छ, कानुनी कारवाही गर्नु हुँदैन भनेको होइन।
भनेको यो आन्दोलन दुर्गा प्रसाईलाई छुटाउनको लागि हो कि होइन?
यो दुर्गा प्रसाईलाई हामी तथ्य र प्रमाणका आधारमा बिना कारण यत्तिकै एउटा कार्यक्रम घोषणा गरेको भरमा सारा हाम्रा पोल खुल्छन् भनेर यो पतित धन्धुकारी सरकारले यसरी गैर नै हिरासतमा राखेकोमा चाहिँ यसको खबरदारी गर्न, रिहाईको माग गर्नका लागि हामीले आन्दोलन घोषणा गरे हो।
हस्, धन्यवाद यहाँलाई।
ल, यहाँ र यहाँको सम्पूर्ण टिमलाई पनि धन्यवाद।
लीलाकान्त कणेल, भरतपुर 12 दिशा गर्ने ठाउँ, रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। एफएममा सुन्दाखेरि वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई त्यो रोगबाट म निर्मूल भएको हुनाले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो, म कुनै दुःख मानेर रोएको होइन। त्यो संस्थाले मलाई चाहिँ निर्मूल बनाएको हुनाले संस्थालाई मैले धन्यवाद दिन चाहन्छु।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।